सोलर तातिसकेपछि हेर्नुहोस् न, पानी आफै आफै बाहिर आउँछ उम्लेर के, होइन बाफ बनेर उडिरहेको छ माथिपट्टि। तातो तेल हो यो।
यहाँको बेसार हाल्यो भने
गाइज, आज चाहिँ हाम्रो एउटा मस्त प्लान भएको छ। त्यो प्लान हो अमिलो अमिलो इमिलो खाने के। इमिलोमा चाहिँ ऊ हालेर खाने। हेर्नुहोस्, यो के हो? काली मर्चा हो।
I don't know.
यसका बादहरू पनि खतरा मिठा हुन्छन्। यस्तो बादहरू कतिजनाले खानु भएको छ गाउँघरतिर, साह्रै मिठो हुन्छ। माथि आऊ बाबु, त्यहाँ माथि जङ्गलमा यति धेरै फलेका हुन्छन् कि त्यहाँ कोही जाँदैन। एक बहिनीको बिहे बेला गएको थियौँ, 5 डोका लिएर आयो, 5 डोका।
ल्याएर चुक बनाएर कति हुन्छ।
तातो तेल हो यो।
यहाँको बेसार हाल्यो भने
के खानुभयो?
कति समस्या
ओ जुङ्गा आएको हजुरको। यहाँ हजुरको चाहिँ जुस, दुध प्लस बनाना। ल राम्रोसँग खाऊ है। ल ऊ सक्नुभयो, अझ बाँकी छ, खाऊ खाऊ।
बाहिर छोरी खाने बात खाने हो।
भोलि त्यहीँ बस्ने अहिले पनि
बड्डीको बढी
यस्तो खाऊ, मजाले खाऊ।
के भयो बड्डीमा जस्तो उठाएपछि
ए अगाडि गयो, अझ थोरै बाँकी छ है, थोरै बाँकी छ अब,
त्यति खाने हो,
थोरै बाँकी, यत्तिको आएपछि मात्र हुन्छ, थोरै बाँकी छ।
त्यति खाएको थिएँ नि।
ल ल, त्यो अमिलो हो त यो
त्यति बेला त्यति सबै चाहियो त्यति
हाल्नु।
सबै हालिदिनु।
के
अमिलो खतरा जिद्दी गरे, छतमै खानुपर्ने भयो त है। तल होइन, यो घाममा बसेर खानुपर्छ भन्ने कुरा गरेको, छतमै जानुपर्ने भयो। उता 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 चुक घाममै बसेर खाने हो चिज हो नि त है।
बाबालाई पनि खानु त खा।
मलाई दिनुहुन्न? यो चाउमिन होइन नि त बाबु, यो चुक हो चुक। ल ल खानु त खै, कसरी खानुहुन्छ हजुर? फेरि खानु त, खानु त खानु,
सबै माथि आयो।
तल ताला त लगाएको छैन,
ढोकामा लानु।
ताला लगाऊ मैले चापी छैन।
म पनि खाउने।
गेट बन्द जान्छ।
ल राम्रोसँग खाऊ बाबु है।
जाने भ्लगमा तलतिर जाँदै कान्छ
मलाई हो, ल्याऊ।
बाबा कि दिएको त तँ पनि मैले प्लेट नि क्या बाबाके हाल्थेँ प्लेट नै
सुन्तला खाने हो क्या?
ल्याऊ, म पनि खान्छु ल।
बुवा खाने?
त खा।
बुवा खाने?
बाबा कि दिने क्या त त्यति क्यारलाई त।
मलाई देऊ न बाबु।
अब हात पिरो भयो।
भात खाएपछि मिठो हुन्छ, चुक खाइसके पछाडि। चुक खाइसकेपछि पानी पिउनुपर्छ अरे क्या हल्का। आहा, गाउँघरतिर चाहिँ यो मक्सिर, कार्तिक मक्सिरतिर है अमिलो चिज यति धेरै खाइन्थ्यो कि त्यसमा चाहिँ नि कोदोको धुलो, गाउँको धुलो, चिनी, तेल अनि त्यसपछि अमिलो चिज भनेको जस्तै हामी इमिलो भन्छौँ क्या, त्यो आज अहिले खाँदैनौँ हामी, इमिलो हो क्या त्यो। हो त्यस्तो दानाहरूलाई चाहिँ यस्तै घाममा बसेर मजाले गफ खानेर खान कम मिठो हुन्छ है। तपाईँहरूले पनि खानुभएको होला। हामीले यसलाई चुक खाने भन्छ कि, अमिलो चिज हुन्छ एकदम चुक भन्छ कि। चुकको कुरा गर्ने बित्तिकै रस आउँछ यार। अब खासमा चाहिँ यस्तो चिजहरू खाइसकेपछि यसरी खानुपर्छ, केही कुराहरू पचाउँछ कि। दाँत चाहिँ कस्तो उ भइसक्यो क्या, केही चबाउन नसकिने क्या दाँतमा। अब त्यस्तो अमिलो खायो भने यस्तो हुन्छ। आहा, घाम ताप्दै मजा आउँछ। यस्तो चिज खानलाई गाउँमै हुनुपर्छ साथीहरू है। यस्तो चिज खाइहाल्नु होला एकचोटि, यसो अनुभव लिनुपर्छ सबै कुराहरूको गाउँघरमा। अहिले चाहिँ विशेष गरी यो अमिलो चिज फल्छ है, यसलाई हामी इमिलो भन्छौँ। टन्न फल्छ रुखमा। जाडो महिना लाग्दा लाग्दा खानेकुरा। हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हामीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आँखामा घाम लागिरहेको छ मेरो है, त्यस कारणले गर्दा मैले चाहिँ राम्रोसँग हेर्न सकिरहेको छैन, यस्तो गर्नु अवस्था आइसकेको छ। साथीहरू, यो एक दिनभरि घाम लागेको हुनाले यो गिजर चाहिँ तातियो, हिटर चाहिँ तातियो है। सोलर तातिसकेपछि हेर्नुहोस् न, पानी आफै आफै बाहिर आउँछ उम्लेर के होइन, बाफ बनेर उडिरहेको छ माथिपट्टि। भनेपछि कति तातो छ हेर एकचोटि है। यो चाहिँ मैले त छुँदा खाएको छैन, भित्र चाहिँ पुरै तातो छ कि। यो पुरै तातो पानी, आम्मामा कस्तो तातो पानी हो छ्या। यो यसमा पानी तातिएको हुनाले यो उम्लेर हेर्नुहोस् न, बुक बुक उम्लिरहेको छ कि। मैले केही पनि कहीँ केही पनि चालु गरेको छैन, आफै हो यो है। म यहाँ बसिरहेको थिएँ, एक्कासी यस्तो भइदियो कि। हेर्नुहोस् त, यहाँ बाफ पनि देख्न सक्नुहुन्छ तपाईँले उडेको, हेर्नुहोस् बाफहरू। भने पछाडि यो यति धेरै तातिएर उम्लेर पानी भयो, आफै उम्लिसक्यो।